क्रिकेटर सन्दीप लामिछाने विरुद्ध उजुरी गरेकी गौशाला २६ले सर्वोच्चमा पुनरावेदन नगरिदिन यस्तो आग्रह गरिन्। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि जाहेरी गर्ने गौशाला २६ले त्यसको विरुद्ध पुनरावेदन नगर्नको लागि निवेदन दिएकी छिन्। उच्च सरकारी वकिल कार्यालय पाटनमा निवेदन दिँदै उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन आग्रह गरेको उच्च सरकारी वकिल कार्यालयका अधिकारीले बताएका छन्। रातोपाटी अनलाइनमा गौशाला २६ आफै उच्च सरकारी वकिल कार्यालय पुगेर हस्तलिखित निवेदन दिएर मुद्दा अघि नबढाउन निवेदन दिएको कुरा उच्च सरकारी वकिल कार्यालयका प्रमुख शंकर खत्रीले बताएको भनेर लेखिएको छ। त्यस्तै नेपाल खबर अनलाइनले उच्च सरकारी वकिल कार्यालयका स्रोतको हवाला दिँदै लेखेको छ, गौशाला २६को निवेदन ३-४ दिन पहिले आएको छ। उहाँले आफूमाथि बलात्कार नभएको र संस्थाको दबावमा परेर जाहेरी दिएको भन्नुभएको छ। उहाँले उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन पनि अनुरोध गर्नुभएको छ। यो समाचारमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रतिक्रिया दिएका छन्। छानबिन गरी सो संस्था उप कारवाही प्रक्रिया अघि बढाइयोस्। को व्यक्ति हो उक्साउने ती सबै व्यक्तिलाई नाङ्गै पारेर कोर्रा हानियोस्। गौशाला २६ भन्ने केटीलाई पनि मानहानि र अरूको भविष्य डाँवाडोल पारेको कसुरमा हदैसम्मको कारवाही होस्। यस्ता पतितहरूको कारण वास्तविक पीडितले न्याय पाउँदैनन् भनेर। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले गत जेठ २ गते युवती बालिग भएको र सन्दीप लामिछाने निर्दोष रहेको ठहर गर्दै सफाई दिने फैसला सुनाएको थियो। गत साता उक्त फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि सर्वोच्चमा पुनरावेदन गर्ने तयारी हुँदै गर्दा पीडितले नै पुनरावेदन नगर्नको लागि निवेदन दिएपछि अब के हुन्छ भन्ने अन्यल बढेको छ।
प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता २०७४को दफा २१९ 3 ङ बमोजिम ८ वर्ष कैद र
त्यसअघि काठमाडौँ जिल्ला अदालतले गत पुस २५ गते सन्दीप लामिछानेले बलात्कार गरेको ठहर गर्दै ८ वर्ष कैद फैसला सुनाएको थियो। अदालतले पीडित नाबालिग नरहेको भन्दै सन्दीपलाई नाबालिग बलात्कार मुद्दामा भने सफाई दिएको थियो। सो फैसला विरुद्ध सन्दीप लामिछाने र पीडित युवती दुवैजना उच्च अदालत पाटन गएका थिए। किशोरीले आफू नाबालिग नै रहेको दावी गर्दै उच्च अदालतमा निवेदन दिएकी थिइन् भने सन्दीपले आफू निर्दोष रहेको भन्ने दावी गरेका थिए। उच्चले पनि नाबालिग नरहेको भन्ने फैसला सुनाएपछि न्यायपालिकाबाट अब विश्वास उठेको भन्दै गौशाला २६ले सर्वोच्चमा पुनरावेदन नगर्न निवेदन दिएको भन्ने बुझिएको छ। उनले सो निवेदनको साथमा आफ्नो नागरिकता पनि बुझाएको बताइएको छ। यो मुद्दा २०७९ साल भदौ २१ गते प्रहरी वृत्त गौशालामा सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिएपछि सुरु भएको थियो। त्यसबेला विदेशमा रहेका सन्दीप लामिछाने विरुद्ध तत्काल पक्राउ पुर्जी जारी गरिएपछि उनले आफू नेपाल फर्केर सो मुद्दा लड्ने भनेर सामाजिक सञ्जालमा बताएका थिए। तर त्यसपछि उनी एकाएक गायब भएका थिए। पछि प्रहरीले उनी लुक्नको लागि अमेरिका पुगेको बताएको थियो। नेपाल प्रहरीले उनलाई नेपाल फर्काउनको लागि भर मकदुर प्रयास गर्दा पनि नसकेपछि अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरेको थियो। त्यसपछि बल्ल सन्दीप लामिछाने नेपाल फर्केका थिए। उजुरी परेको झण्डै एक महिनापछि २०७९ साल असोज २० गते उनी काठमाडौँ आइपुगेका थिए। सन्दीपलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नै पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। काठमाडौँ जिल्ला अदालतले कार्तिक १८ गते सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यस आदेशका विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। उच्च अदालतले उनलाई विदेश जान नपाउने शर्तसहित पुस १८ गते २० लाख रुपियाँ धरौटी लिएर रिहा गर्न आदेश दिएको थियो। त्यसको विरुद्ध पनि उनले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सन्दीपको सो निवेदनमाथि फैसला गर्दै सर्वोच्च अदालतले फागुन १५ गते उनलाई विदेश जान पनि बाटो खोलिदिएको थियो। यसरी यसअघि सर्वोच्च अदालतले सन्दीप लामिछानेको पक्षमा फैसला सुनाइसकेको हुनाले पनि त्यहाँबाट न्याय पाउने सम्भावना नदेखेर गौशाला २६ले पुनरावेदन नगर्ने निर्णय गरेको बुझिएको छ। रातोपाटीले लेखेको समाचार अनुसार साउन १० गते बिहिबार गौशाला २६ आफै उच्च सरकारी वकिलको कार्यालयमा निवेदन लिएर पुगेकी थिइन्। उनले निवेदनसँगै आफ्नो नागरिकताको सक्कल प्रति पनि बुझाएकी छिन्। उनले आफू यो मुद्दाका कारण धेरै मानसिक तनावमा परेको र सामाजिक रूपमा समेत अप्ठ्यारो अवस्थामा परेको कारणले थप अगाडि नबढोस् भन्ने चाहना राखेर निवेदन दिएको दावी गरेकी छिन्।
उच्च अदालतको फैसलामा पीडितले प्रतिकार नगरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको नदेखिएको विषयलाई सफाईको एउटा आधार बनाएको थियो। गौशाला २६ले आफ्नो सकल नागरिकता प्रति पेश गर्दै सोही अनुरूप निर्णय गरिदिन आग्रह गर्दै आफू सर्वोच्च अदालतमा मुद्दा मामिलामा जान नसक्ने भन्दै निवेदन दिनुका 5 मुख्य कारणहरू रहेका छन्। नम्बर 1, पीडितले लेखेको पत्रमा मुद्दालाई अहिलेकै रूपमा स्वीकार गरेर बस्न चाहेको उनले उल्लेख गरेकी छिन्। नम्बर 2, मुद्दा सुरु भएदेखि आफूले धेरै नै तनाव खेपेको र सामाजिक रूपमा अप्ठ्यारोमा परेको हुनाले अब अरू तनाव र दुःख झेल्न मन नलागेको र विवादभन्दा अलि पर बस्न चाहेको हुनाले निवेदन दिएको भनेकी छिन्। तेस्रो नम्बरमा आफूलाई धम्की आउने क्रम अहिले पनि जारी रहेको उनले लेखेकी छिन् भने चौथो नम्बरमा तनाव र धम्कीको कारण अध्ययनमा पनि असर परेको हुनाले अब आफू आफ्नो अध्ययनमा मात्रै केन्द्रित हुन चाहेको उल्लेख गरेकी छिन्। अनि पाँचौं नम्बरमा मुद्दा लड्न अदालत धाउन नसक्ने भएको हुनाले आफूले पेश गरेको सकल नागरिकता अनुरूप कार्य गर्न उनले अनुरोध गरेकी छिन्। पत्रमा उनले लामिछानेसँग भेटेदेखि अहिलेसम्म आइपुग्दा आफूले असह्य पीडा भोगेको र समाजबाट पनि धेरै कुरा सिकेको भन्दै अब दबाव थेग्न नसक्ने अवस्थामा पुगेको भन्दै उनले दिएको निवेदन उच्च सरकारी वकिल कार्यालयले दर्ता गरेर राखेको बताइएको छ। उनको निवेदन परे पनि सो मुद्दा सर्वोच्चमा पुनरावेदन गर्ने नगर्ने भन्ने बारेमा हालसम्म उच्च सरकारी वकिलको कार्यालयले कुनै निर्णय नगरेको पनि उच्च सरकारी वकिल कार्यालयका प्रमुख शंकर खत्रीले बताएको भन्दै रातोपाटीले लेखेको छ। खत्रीले भर्खर मिसिल र फैसलाको पूर्ण पाठ प्राप्त भएको हुनाले केही दिन अध्ययन गरेपछि मात्र पुनरावेदन गर्ने नगर्ने बारेमा निर्णय लिने बताएका छन्। काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई आंशिक रूपमा दोषी देखाएर बालिग हुँदाहुँदै उनले जबरजस्ती करणी गरेको हुनाले बलात्कार मुद्दामा उनलाई 8 वर्ष कैदको सजाय सुनाएको थियो। तर उच्च अदालतले भने उनलाई पूर्ण रूपमा सफाई दिँदा पनि करणी भएको अस्वीकार भने गरेको छैन। तर सहमतिमा भएको करणी भएको हुनाले सफाई दिनको लागि उच्च अदालतले लिएका 3 आधारहरूमा नम्बर 1, पीडितको उमेर बालिग रहेको, नम्बर 2, जबरजस्ती भएको पुष्टि हुन नसकेको, नम्बर 3 मा पीडितकै जबरजस्तीका कारण लामिछानेले उनलाई घुमाउन लगेको। अनि यी 3 आधारमा उमेर पुगेका दुई व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त भएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। पीडित आफैले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज वारदातको समयमा 18 वर्ष पूरा भएको देखिएको भन्दै गरिएको फैसलामा लेखिएको छ। प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको सहयोग गर्छु भनेको तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको घटनाक्रमले रिसको आवेगमा प्रतिवादी उप यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भनी यो तथ्यलाई ठाडै इन्कार गर्न सकिने अवस्था पनि देखिँदैन भनेर लेखिएको छ। त्यस्तै पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, घटनास्थल प्रकृति मुचुल्का, वारदात स्थलमा भएको वस्तुहरू, बेड, तन्ना, टिस्यु पेपर, पीडित गौशाला २६ले लगाएको भित्री वस्त्र, बाहिरी कपडाहरूको समेत परीक्षण नभएको र ती प्रमाणहरूले अभियोग दाबी समर्थित हुने कुनै आधार नदेखिएको भनेर पनि फैसलामा उल्लेख गरिएको छ। मिसिल संलग्न सीसीटीभी फुटेजको स्क्रिप्ट समेतका प्रमाणबाट अभियोग दाबी शंका रहित तवरले पुष्टि नभएको, पीडित र प्रतिवादी बीच होटल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ होटल इनमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होटलमा पुर्याउँदाका अवस्थासम्मका उल्लेखित घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखिएको अदालतले ठहर गरेको छ। प्रतिवादीलाई पीडित साबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहराई काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सो हदसम्म मिलेको देखिन आएन भनेर फैसलामा भनिएको छ। यस्तो अवस्थामा अब सन्दीप लामिछानेको मुद्दा यत्तिकै हराएर जान्छ होला त? तपाईँलाई के लाग्छ? यदि सन्दीप लामिछाने निर्दोष नै हुन् भने उनले पाएको यो दुःख र यो पीडाको क्षतिपूर्ति कसले भर्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
8 वर्ष कैद र दफा 219 3 क ग बमोजिम रु 3 लाख जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना रु 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26 6 1